नमस्कार। आजको कक्षामा हामी अगाडि बढ्छौँ है त। ल आज हामी जान्छौँ प्रश्न नम्बर 9 तिर है। प्रश्न नम्बर 9, तपाईहरुसँग चाहिँ बुक होला, बुक हेर्नु होला। अनि प्रश्न नम्बर 9 मा छ, एउटा सर्वेक्षणमा सहभागी 300 जना खेलाडीमध्ये एक तिहाई खेलाडीले भलिबल मात्र खेल्छन्, त्यसमध्ये बाँकी रहेका खेलाडीले 60% फुटबल मात्र खेल्छन् र 60 जना खेलाडीले दुवै खेल खेल्दैनन् भने भेन चित्रका माध्यमबाट भलिबल खेल्ने र फुटबल खेल्ने खेलाडीको अनुपात पत्ता लगाउनुहोस् भन्छ हैन। अब यसरी यो जे कुरा दिएको छ यसलाई हामी सरसर्ती लेख्छौँ है। अब यहाँ हेर्नुहोस् है, समाधान दिएको छ है। अब के को दिएको छ हेर्नुहोस् त, सर्वेक्षणमा भाग लिने सहभागीहरू है। हेर्नुहोस् त, सर्वेक्षणमा भाग लिने सहभागीहरू, यसलाई हामी मानौँ नम्बर अफ you हैन। सर्वेक्षणमा भाग लिने सहभागीहरूलाई हामी मानौँ नम्बर अफ you, र यो नम्बर अफ you भनेको कति छ, 300। यी खेलाडीहरू, सहभागीहरू भनेका यी खेलाडीहरू हुन्। अब एक तिहाई खेलाडीले भलिबल मात्र खेल्छन् भनेपछि अब भलिबल खेल्नेलाई जनाउनु पर्ला है। भलिबल खेल्ने सहभागीहरू नम्बर अफ भी भनेको कति त, भनेको एक तिहाई, एक तिहाई भनेको यो जो तीन जम्मा सहभागी मध्ये एक तिहाई है भनेको के हुन्छ भने 300 को एक तिहाई भनेको 3 भागको एक भाग, 3 भाग मध्ये एक भाग। अब यसलाई हामी निकालौँ है त, कसरी निकाल्छौँ भने हेर्नु त, 3 एका नै 3, 3 एका नै 3 भनेपछि कति छ, 100 जना। अब यो 100 जना के हुन्, को हुन् भन्नुहोस् त, यी 100 जनाहरू ऊ हुन् जसले भलिबल मात्र खेल्छन् है। यहाँनिर है मात्र भलिबल मात्र खेल्ने है, यिनी भलिबल मात्र खेल्ने हुन् है। अनि हामी अगाडि बढौँ। अगाडि बढ्दै जाँदा 60% फुटबल मात्र खेल्छन् है, फुटबल मात्र खेल्ने, फुटबल मात्र खेल्ने है। त के हुन्छ हेर्नुहोस् त, फुटबल मात्र खेल्ने नम्बर अफ एफ बराबर कतिजना, 60% है। अब यो 60% भनेको के त, त्यसमध्ये बाँकी रहेका खेलाडीको 60%, त्यसमध्ये बाँकी भनेको जम्मा खेलाडी 300 जना, 300 जना जम्मा खेलाडी, जम्मा खेलाडी मध्ये 100 जनाले भलिबल मात्रै खेले, माइनस 100। अब बाँकी रहे कति, 200। अब यो 200 को 60%, 200 को 60% ल हेर्नुहोस् त, 120 जना। 120 जना कस्ता खेलाडी हुन्, यस्ता खेलाडी हुन् जुनले फुटबल मात्र खेल्छन् भन्छ हैन। र 60 जना खेलाडी दुवै खेल खेल्दैनन् र दुवै खेल नखेल्ने, दुवै खेल भनेको भलिबल र फुटबल दुवै खेल नखेल्ने, नम्बर अफ भी युनियन एफ को कम्प्लिमेन्ट कति छ, 60 जना छ हैन। भेन चित्रका माध्यमबाट भलिबल खेल्ने र ल अब हामी भेन चित्र गरौँ त। भेन चित्रको माध्यमबाट भनेको छ, तर हामी हैन भेन चित्र, अब यो दुईटाको भेन चित्र कसरी हुन्छ हेर्नुहोस् त, भेन चित्र बनाऊ। अब यहाँनिर बन्छ हाम्रो नम्बर अफ भी, फेरि खप्पिएको यहाँनिर बन्छ हाम्रो नम्बर अफ एफ हैन। ल हैन, अब यहाँनिर हामीले के भन्छ भने जस्तो 100 जना को हुन् त भलिबल मात्र खेल्ने हैन, भलिबल मात्र खेल्ने भनेपछि कति 100 जना यहाँ आयो भलिबल मात्र खेल्ने। त्यसपछि एफ भन्छ हेर्नुहोस् त 120 जना छ। अब 120 जना फुटबल मात्र खेल्ने र 60 जना कुनै पनि नखेल्ने भनेपछि यहाँ आयो हैन। अनि अब हामीलाई प्रश्नले के भन्छ भने भलिबल खेल्ने कतिजना त हैन, भलिबल खेल्ने कतिजना हुन्छ हेर्नुहोस् त। भलिबल खेल्ने भनेपछि हामीलाई इन्टरसेक्सन पत्ता लगाउनु पर्यो है। अब हामी के गर्छौँ भने नम्बर अफ you बराबर number of V, only number of V, only number of F plus number of V intersection F plus फेरि के गर्नुभयो हेर्नुहोस् त नम्बर अफ भी युनियन एफ को कम्प्लिमेन्ट हैन। अब ओन्ली भी पनि छ, भी पनि यहाँ माइनस होला भन्नु होला, फेरि यो माइनस किनभने यदि यहाँ ओन्ली नम्बरमा यहाँ माइनस हुँदैन है, अगाडि सूत्रमा हामीले छलफल गरेका छौँ, यो फर्मुला हामी प्रयोग गर्छौँ हैन। अब सरस्वती भ्यालु राख्छौँ, ल हेर्नुहोस् त 300 100 120 number of V intersection F फेरि प्लस कति 60, फेरि ओआर 300 बराबर कति छ हेर्दा 60 र 120 180 280 हैन, 280 plus number of V intersection F हैन। अब घटाउने कसरी 300 माइनस 280 बराबर number of V intersection F। अब के हुन्छ हेर्नुहोस् त, therefore number of V intersection F बराबर 20 जना। अब 20 जना कस्ता मानिसका समूह हुन् भन्नुहोस् त? यी 20 जना त्यस्ता मानिस हुन् जसले भलिबल र फुटबल दुवै खेल्छन् हैन। अब फेरि अगाडि बढौँ है त। अब हामीलाई त यसको अनुपात सोधेको छ नि हैन, त अनुपात निकाल्दाखेरि त हामी के गर्छौँ ल हेर्नुहोस् त, अनुपात नम्बर अफ भलिबल खेल्ने V upon number of F, अनि यो भनेको के त only number of V plus number of V intersection F, यसको मुनि फेरि only number of F plus number of V intersection F, यसरी आयो हैन। ल अब फेरि के हुन्छ ल हेर्नुहोस् त, नम्बर अफ भी कति छ हेर्नुहोस् त 100 जना प्लस 20 जना। अब फेरि हेर्नुहोस् त 120 जना प्लस 20 जना, 120 का मुनि 140, यो शून्य यो शून्य कट्यो, दुईले दुई छक्का 12, दुई सत्ता 14 भनेको 6 इन्टु 7 भनेपछि कति छ हेर्नुहोस् त अनुपात 6 का मुनि 7। को को त भलिबल र फुटबल दुवै खेल्नेको अनुपात हैन। त हामी यहाँनिर कसरी लेख्छौँ, भलिबल र फुटबल दुवै खेल्ने को अनुपात, दुवै खेल्नेको अनुपात कति छ हेर्नुहोस् त 6:7 हुन्छ। यसरी प्रश्न नम्बर 9 सजिलै समाधान गर्न सकिन्छ हैन। ल भाइ बहिनी अगाडि बढाउँ है। यसलाई भिडियो छुट्नुभयो भने तपाईँले भिडियो स्किप गरेर पनि बनाउन सक्नुहुन्छ, गर्नुहोला। अनि हामी अगाडि जान्छौँ प्रश्न नम्बर 10 तिर है।
ल प्रश्न नम्बर 10 मा जाउँ है त। प्रश्न नम्बर 10 मा हामी एकचोटि प्रश्न पढाउँ, त्यसपछि अगाडि के भन्छ प्रश्न हेर्नु त। एउटा सर्वेक्षणमा सहभागी 65 खेलाडी मध्ये 11 जना खेलाडी भलिबल मात्र, 33 जना खेलाडी क्रिकेट मात्र खेल्छन्। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर छ भने भेन चित्रको माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनु भन्छ है। ल पहिला दिएका कुराहरूलाई हामी सरसर्ती लेखौँ है त। 10 नम्बर समाधान दिएको छ। के दिएको छ हेर्नुहोस् त। सर्वेक्षणमा सहभागी सङ्ख्या अथवा सहभागी खेलाडी है। सर्वेक्षणमा सहभागी खेलाडी नम्बर अफ you बराबर 65 जना हैन। अनि 11 जना भलिबल मात्र खेल्छन् हैन। अब भलिबल मात्र खेल्ने खेलाडी, भलिबल मात्र खेल्ने खेलाडी नम्बर अफ भी बराबर, नम्बर अफ भी बराबर हेर्नुहोस् त 11 जना। अनि त्यसपछि फेरि क्रिकेट मात्र खेल्ने खेलाडी है त, क्रिकेट मात्र खेल्ने खेलाडी वानली नम्बर अफ सी बराबर 33 जना हैन। अब प्रश्नले के भन्छ हेर्नुहोस् त। यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्या भन्दा दोब्बर हुन्छ भनेपछि भलिबल खेल्ने खेलाडीको सङ्ख्या हामीले के मानौँ? एक्स मानौँ। भलिबल खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ के छ? भी छ। हामीले यसलाई एक्स मानौँ है त। अब क्रिकेट खेल्ने खेलाडी भलिबल खेल्ने एक्स भएपछि अब के आउँछ? क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या नम्बर अफ सी बराबर 2x। किन? किनकि भलिबल खेल्ने खेलाडीको दोब्बर छ हैन। त्यही त भने यदि क्रिकेट खेल्ने खेलाडीको सङ्ख्या भलिबल खेल्ने खेलाडीको सङ्ख्याको दोब्बर छ, भलिबल खेल्ने एक्स, क्रिकेट खेल्ने 2x भने भेन चित्रको माध्यमबाट दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको पत्ता लगाउनुहोस् है। भेन चित्रबाट ल हेर्नुहोस् त, यो छ के छ? नम्बर अफ भी, यो छ के छ? नम्बर अफ सी हैन। ल अनि अब वानली नम्बर कति छ हेर्नुहोस् त। भी भलिबल मात्र खेल्ने 11 जना, क्रिकेट मात्र खेल्ने 33 जना हैन। अनि यसपछि यो पुरै भी कति छ हेर्नुहोस् त। यदि हामीले यसलाई मात्रै सबैलाई मान्यौँ भने कति छ हेर्नुहोस् त। भलिबल खेल्ने सङ्ख्या 1 छ, भलिबल खेल्ने सङ्ख्या 1 छ र यो कति छ? 2x छ हैन, पुरै हैन। अब ल हेर्नुहोस् है त। अब हामी के गर्छौँ भने हामीले एक्सको मान पत्ता लगाउनु पर्यो। एक्सको मान कसरी पत्ता लगाउने भने नम्बर अफ भी बराबर कति हुन्छ हेर्नुहोस् त। ए नम्बर अफ भी बराबर कति छ हेर्नुहोस् त। नम्बर अफ भी बराबर एक्स हैन। नम्बर अफ भी बराबर त हामीले एक्स मानेछौँ नि, एक्स हो। अनि यसलाई हामीले कसरी पनि लेख्छौँ? Only number of V plus number of के भी इन्टरसेक्सन सी।
यसरी गर्न सक्छौँ। देख्नुभयो नि हैन? अब वानली नम्बर अफ भी कति छ हेर्नुहोस्, नम्बर अफ भी त हामीसँग कति छ, एक्स छ। वानली भी कति छ, 11 छ, plus number of V intersection C छ। भनेपछि number of V intersection C बराबर 11 माइनस एक्स छ हैन भाइ बहिनी। अझै अगाडि जाउँ, सेम यही प्रक्रिया यसमा दोहोऱ्याउँ है त। के दोहोऱ्याउँ, नम्बर अफ सी बराबर only number of C plus number of V intersection C. त सी बराबर के छ हेर्नुहोस् त, टु एक्स छ। वानली नम्बर अफ सी बराबर कति छ, थर्टी एक्स छ। यो र के हो, number of V intersection C. त अब के छ, टु एक्स माइनस 33 बराबर number of V intersection C यो छ हैन। अब हेर्नुहोस् त, यहाँ पनि भी इन्टरसेक्सन सी, यहाँ पनि भी इन्टरसेक्सन सी भनेपछि हामीले यसलाई आई मानौँ, यसलाई यदि हामी आई मान्यौँ भने आई र आईबाट हेरौँ है त। आई र आई के गर्दा, हल गर्दा हैन, आई र आई हल गर्दा। अब कसरी हल गर्ने त हेरौँ त, 11 माइनस एक्स बराबर टु एक्स माइनस 33, टु एक्स minus 33। ल अब हेर्नुहोस् त, ओआर ओर यो टु एक्सलाई यता ल्याउँ है, माइनस एक्स माइनस टु एक्स हैन। अब यता के हुने हो, माइनस 33, यो 11ले यता ल्याएपछि माइनस 11 हैन। अब जोडौँ त, माइनस माइनस जोडिन्छ, माइनस थ्री एक्स यो कति हुन्छ, माइनस 44 हैन। कहीँ मिस्टेक त भएन कतै, एक्स यता माइनस आउँछ भने 3ले त कट्दैन त। हेर्नुहोस् त यहाँ के भयो, माइनस 33 टु एक्स माइनस 33, 11 माइनस 33। एकछिन है, यदि हामी उता गयौँ भने यहाँनिर मिस्टेक भएछ है भाइ। ल यहाँनिर हेर्नुहोस् त, यहाँनिर हामीले के एक्सलाई उता लिएपछि यहाँ के हुन्छ, एक्स माइनस 11, एक्स माइनस 11 हुन्छ नि हैन। अनि फेरि यहाँ हेर्नुहोस् त, यो 33 उता गएपछि यो ठिक छ भनेपछि यहाँनिर के हुनु पर्यो, यहाँनिर हुनु पर्यो एक्स माइनस 11, यो हुनु पर्यो नि। अब यो भएपछि के हुन्छ, यो प्लसमा छ हैन, यो प्लसमा भएपछि अब यो 11 यता आउँदाखेरि के हुने, यो प्लसमा आउने भयो। अब के हुने भयो, माइनस हुने भयो, माइनस के एक्स हुने भयो। अब फेरि योबाट यो घट्ने भयो, घटेपछि के हुने, माइनस कति हुने भयो, 22 हुने भयो हैन। ल अब दियर फोर एक्स बराबर कति हुन्छ हेर्नुहोस् त, 22 हुन्छ, माइनस माइनस कट्यो भने। अब एक्सको मान 22 आयो। अब एक्सको मान 22 आएपछि हैन, एक्सको मान 22 आएपछि नम्बर अफ भी कति हुन्छ हेर्नुहोस् त, नम्बर अफ भी बराबर एक्स, एक्स भनेको कति 22, फेरि नम्बर अफ सी बराबर कति हुन्छ टु एक्स भनेको कति टु इन्टु 22 बराबर कति भयो 44 हैन। तर हामीलाई प्रश्नले के भन्छ भने दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडीको सङ्ख्या पत्ता लगाउनुहोस् हैन। अब दुवै खेल खेल्ने भनेपछि यसलाई त दुवै खेल खेल्ने भनेको साझा पत्ता लगाउनु पर्यो। साझा कति हुन्छ हेर्नुहोस् त, साझा निकाल्नलाई हामीले एक अथवा दुई जुन ठाउँमा पनि नाम मान राख्दा हुन्छ है। आईमा एक्सको मान राख्दा number of V intersection C बराबर एक्स, एक्स माइनस 11। अब एक्स भनेको के छ हेर्नु त, एक्स भनेको 22 माइनस 11 भनेको कति 11, भने साझा पनि कति आयो 11 आयो।
हैन? यो के हो? Number of V intersection C हो। अब यो हो दुवै खेल मन पराउने, दुवै खेल खेल्ने। अब नखेल्ने निकाल्न पर्यो है त, दुवै खेल नखेल्ने है। ल भाइ बहिनी, अब दुवै खेल नखेल्ने निकाल्ने, कहाँबाट निकाल्ने हेर्नु त? यहाँबाट यसरी यसलाई मेटौँ, यतै माथि लेखेँ है त। दुवै खेल खेल्ने र दुवै खेल नखेल्ने खेलाडी। अब दुवै खेल नखेल्ने खेलाडी हैन। अब दुवै खेल नखेल्ने खेलाडीलाई कसरी गर्ने एजम्पसन गरेर त? दुवै खेल नखेल्ने भनेपछि के हुने भयो? Number of V union C को कम्प्लिमेन्ट। यो भनेको के हैन? हामीले यो चाहिँ युनियनवाला सूत्र राखौँ यसमा, यो नै हामीले यसमा राखौँ नम्बर अफ you बराबर नम्बर अफ के, नम्बर अफ भी प्लसमा फेरि number of C minus number of V intersection C plus number of V union C को कम्प्लिमेन्ट हैन। हामीलाई त के चाहिएको छ? दुवै खेल नखेल्ने खेलाडी चाहिएको छ। अब यहाँ भ्यालु राख्नु त, यो भयो 65, भी बराबर कति छ हेर्नुहोस् त, भी भनेको एक्स, एक्स भनेको कति 22 प्लस सी भनेको कति छ हेर्नुहोस् त टु एक्स, टु एक्स भनेको 44 हैन। यो भनेपछि कति राखौँ, यहाँ राखौँ हामी 44 माइनस नम्बर अफ इन्टरसेक्सनमा कति छ होला त 11 plus number of V union C को कम्प्लिमेन्ट हैन। अझै लेखौँ हेरौँ, 65 बराबर कति हुन्छ हेर्नु त, अब 11 यो र यो जोड्नु त कति भयो 66, 66बाट 11 घटाउनु त कति हुन्छ, 66बाट 11 घटाउनु 55 plus number of V union C को कम्प्लिमेन्ट। अब कति छ 65 माइनस 55 बराबर नम्बर अफ भी युनियन सी को कम्प्लिमेन्ट। त्यसैले नम्बर अफ भी युनियन सी को कम्प्लिमेन्ट बराबर 10 जना। 10 जना को हुन् त ल भन्नुहोस् त? 10 जना भनेको दुवै खेल नखेल्ने खेलाडी हुन्। दुवै खेल खेल्ने खेलाडी कतिजना? 11 जना। दुवै खेल नखेल्ने 10 जना हैन। ल भाइ बहिनी, अब लास्ट प्रश्न, यस च्याप्टरको अन्तिम प्रश्न छ, प्रश्न नम्बर 11, यसलाई पनि समाधान गरौँ, त्यसपछि चाहिँ जो पछि गरौँला है। यसलाई भिडियो स्किप गरेर हेर्नु होला। अब आयो प्रश्न नम्बर 11 है। प्रश्न नम्बर 11 ले के भन्छ भने, प्रश्न नम्बर 11 ले भन्छ 80 जनामा गरिएको सर्वेक्षण अनुसार 60 जनाले सुन्तला मात्र मन पराएको र 60 जनाले सुन्तला मात्रै मन पराएको 60 जनाले सुन्तला मात्रै मन पराएको र 60 जनाले सुन्तला मात्रै मन पराएको, 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो।
सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्या भन्दा 5 गुणा बढी छ। भेन चित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। ल अब के छ भनेर त सर्वेक्षणमा सहभागी मानिसको सङ्ख्या है, सर्वेक्षणमा सहभागी मानिसको सङ्ख्या भनेर लेख्नुहोस्। यसरी लेखेपछि कति छन् त? नम्बर अफ you भन्छौँ यसलाई। यो भनेको नम्बर अफ you बराबर कति छ? 80 जना हैन। 60 जनाले सुन्तला मात्र मन पराए भनेको सुन्तला मात्र मन पराउने सहभागी भनेको सुन्तला मात्र मन पराउने, सुन्तला मात्र मन पराउने मानिसहरू नम्बर अफ सुन्तलालाई यसले जनाऊ है त, मात्र भनेपछि वानली कतिजना छन्? 60 जना, 60 जना हैन। 10 जनाले सुन्तला र स्याउ दुवै मन पराएको पाइयो। सुन्तला र स्याउ दुवै मन पराउने, दुवै मन पराउने नम्बर अफ सुन्तला यस भयो, स्याउ भनेको एप्पल हो, त्यस कारणले ए बराबर कति छ? 10 जना, 10 जना छन् हैन। सुन्तला मन पराउने मानिसको सङ्ख्या, अब है सुन्तला मन पराउने मानिसको सङ्ख्या स्याउ मन पराउने मानिसको सङ्ख्याको 5 गुणा थियो भनेपछि अब स्याउ मन पराउने मान्छे एक्स भयो भने सुन्तला मन पराउने मान्छे 5x। ल हेर्नुहोस् है, अब स्याउ मन पराउने, स्याउ मन पराउने, स्याउ मन पराउने मानिसको सङ्ख्या स्याउ नम्बर अफ ए बराबर कति छ? एक्स। के गरौँ? मानौँ। यसरी मानेको के स्याउ मन पराउने मानिसको सङ्ख्या एक्स भनेपछि अब सुन्तला मन पराउने मानिसको सङ्ख्या है, अब सुन्तला मन पराउने, सुन्तला मन पराउने मानिसको सङ्ख्या नम्बर अफ एस बराबर 5x स्वतः हुने भयो, किनकि 5 गुणा छ नि त हैन। सुन्तला त धेरै 5 गुणा बढीले खाने भयो, धेरै खाने भयो, धेरै मन पराउने भयो। भेन चित्र प्रयोग गरी स्याउ मात्र मन पराउने र दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या निकाल्नु भन्छ है। ल अब यसलाई हामी भेन चित्रमा बनाउँ है त। यसरी बनाऊ एउटा गोला, यसरी बनाऊ अर्को गोला। यो हो नम्बर अफ एस, यो हो नम्बर अफ ए। यसलाई यसरी हामी भेन डायग्रामभित्र हालौँ है त। भेन डायग्रामभित्र हाल्दाखेरि यो भयो हैन त। वानली नम्बर अफ सुन्तला मन पराउने कतिजना छन् हेर्नु त, 60 जना। 60 जना हामी कहाँ लेख्छौँ? यहाँ लेख्छौँ। अब ए भनेको के छ हेर्नुहोस् त। ए भनेको हामीले एक्स मान्ने, स्याउ मन पराउने हो, अनि दुवै मन पराउने कति छ? 10 जना। अनि यहाँ पनि छैन। अनि के छ? अनि सुन्तला मन पराउने यो कति हुन्छ ल भन्नुहोस् त? एक्स। सुन्तला मन पराउने 5x। अनि त्यसपछि यो स्याउ मन पराउने फेरि एक्स हैन। दुवैमध्ये कुनै पनि फलफुल भेनतिर परेको गरी स्याउ मात्र मन पराउने मान्छे, अब यो स्याउ मात्र मन पराउने मान्छेको सङ्ख्या कति हुन्छ हेर्नुहोस् त। ल स्याउ मात्र मन पराउने मानिसको सङ्ख्या है, स्याउ मात्र मन पराउने हेर्नुहोस् है, अब स्याउलाई मात्रै मन पराउने कतिजना छन् हेर्नुहोस् त, एक छ स्याउलाई मात्रै मन पराउने त होइन। ल यसमा सोच्नुपर्ने कुरो के छ भने भाइ बहिनी, यसमा दुवै मन पराउने दियो हामीलाई 10 जना होइन। अब यसमा यस्तो ट्रिक लाउनुपर्छ कि यसो हेर्नुपर्छ, अब यो प्रश्न कसरी समाधान हुन्छ त भन्ने हिसाबले हेर्नुपर्छ है। यो पुरै के छ ए, यो पुरै ए छ। हामीले एक्सको मान निकाल्यौँ भने हाम्रो यो समस्या समाधान हुन्छ भनेपछि इन्टरसेक्सन त्यो कसरी हुन्छ भनेदेखि ठ्याक्कै अघि गरेका थियौँ हामीले यो के भन्छ माथि प्रश्न नम्बर 10 मा त्यस्तै। अब यो कसरी निक्लिन्छ भनेदेखि हाम्रो यहाँ कन्डिसनले के भन्छ भने नम्बर अफ एस, यो ल्याउँ है त। अब नम्बर अफ एस भनेको के हुन्छ? नम्बर अफ एस भनेको कसरी निकालिन्छ? यसरी only number of S plus number of के एस इन्टरसेक्सन ए, यो हो नि त, एस इन्टरसेक्सन ए निकाल्ने हो। अब S only number of S भनेको कति छ हेर्नुहोस् त नानी बाबु, नम्बर अफ एस कति छ 5x होइन, यहाँ दिएको छ नि 5x छ होइन। ओन्ली नम्बर अफ एस कति छ अब 60, 60 जना। अब यो त हामीलाई चाहिएकै छ एस इन्टरसेक्सन ए होइन। यसरी अब यहाँबाट हामी के थाहा पाउँछौँ? अब ल हेर्नुहोस् है, यहाँबाट अब के आउँछ? Therefore number of S intersection A बराबर कति हुन्छ? 5x minus 60, किन 60 उता जाँदा माइनस भयो होइन। हामीले लिएको त यसलाई यथावत राख्यौँ, 60 उता जाँदा माइनस 60 भयो, 5 माइनस 60 भयो। अब यसै गरी सेम केस यसमा जाउँ है त होइन। अब यसमा जाँदाखेरि के हुन्छ होला हेर्नुहोस् त, नम्बर अफ यसमा एउटा कुरा के छ भने यहाँ हेर्नुहोस् त, एस इन्टरसेक्सन ए बराबर कति दिएको छ? 10 दिएको छ होइन। अब भनेपछि त अझै सजिलो भयो हेर्नुहोस् है, यो भनेको 10 भयो बराबर 5x minus 60 भयो। अब यो 60लाई यता ल्यायौँ है त, यसलाई यता ल्यायौँ भनेपछि कति हुन्छ? 5x बराबर कति हुन्छ? 60 प्लस 10 प्लस 60, अनि फेरि 5x बराबर कति हुन्छ? बराबर कति आयो? 70। त एक्स बराबर कति हुन्छ? 70 अपनमा 5 भनेको कति? 5 एकाने 5, अनि फेरि 2 यताको 5 चौको 20 भनेपछि कति आयो? 14 आयो होइन। 5 एकाने 5, 5 चौको 20, 14 आयो एक्सको भ्यालु। एक्सको भ्यालु 14 आएपछि त यहाँ त हाम्रो आइगयो नि, यहाँ त नम्बर अफ ए बराबर हेर्नुहोस् त, नम्बर अफ ए बराबर कति आयो हेर्नुहोस् त, 14 आयो। नम्बर अफ एक्स बराबर एक्स थियो, यो भनेको 14 हो। फेरि नम्बर अफ एस बराबर कति थियो? 5x भनेको कति? 5 इन्टु 14 होइन। अब कति हुन्छ होला हेर्नुहोस् त, 14 14 पन्जा कति? 70, 70। नम्बर अफ एस कति आयो? 70 आयो। अनि अगाडि हामीलाई प्रश्नले के भन्छ? प्रश्नले भन्छ दुवै मध्ये कुनै पनि फलफुल मन नपराउने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस् भन्छ है। कुनै पनि होइन, हामीलाई चाहिँ यहाँ स्याउ मात्र मन पराउने भनेर सोधेको छ नि त होइन। अब स्याउ मात्र मन पराउने निकाल्न पर्यो। अब स्याउ मात्र मन पराउने भनेको के हो? Only number of A हो होइन। अब ओन्ली नम्बर अफ ए भनेको के छ होला हेर्नुहोस् त, नम्बर अफ एबाट घटाउने के? Number of A intersection S होइन। Number of A intersection S भन्नु र एस इन्टरसेक्सन ए भन्नु कुरो एउटै हो। अब त्यस कारणले ए बराबर कति आयो? 14 माइनस कति? 10 होइन। 14बाट 10 घटाइदिने। ए नम्बर अफ ए हाम्रो यहाँ आएको छ 14, ए इन्टरसेक्सन एस अथवा एस इन्टरसेक्सन ए कति छ हामीसँग? 10। 14 माइनस 10 बराबर कति आयो? 4 जना है। भनेको 4 जना कस्ता मान्छे हुन्? वानली स्याउ खाने, एप्पल मात्रै खाने 4 जना मान्छे, स्याउ मात्रै खाने 4 जना मान्छे, यसरी निकाल्ने। अब कुनै पनि फलफुल नखाने है। ल अब कुनै पनि फलफुल नखाने अथवा कुनै पनि फलफुल नखाने, ल हेर्नुहोस् है, कुनै पनि फलफुल नखाने नम्बर अफ you बराबर number of S, number of A minus number of S intersection A plus number of S union A को कम्प्लिमेन्ट, हैन? यो सूत्रधार हो नि त। यो सूत्रधार भएपछि यो सूत्र हामीले यसरी प्रयोग गर्ने नै भएर एकदम धेरै ठाउँ काम लाग्ने भनेकै यही हो, नम्बर अफ युबाट। अब युको भ्यालु राखौँ भने त ल फटाफट गरौँ है त्यसलाई सिधा यसलाई। अब यसलाई कसरी नम्बर एस भनेको 80 बराबर एस बराबर कति आएको छ नानी बाबु? एस बराबर 5 भनेको 70 प्लस ए बराबर कति छ हेर्नुहोस्, ए बराबर 14 माइनस यो 10 प्लस के नम्बर अफ एस युनियन ए को कम्प्लिमेन्ट हामीलाई चाहिएको छ नि, हैन? ल अनि फेरि ओआरओ भनेको 80 बराबर कति छ हेर्नुहोस् त, कति आयो यसमा? 74 आयो, हैन? यो कति आयो? 70 84, 84बाट हामीले 10 घटाइदिएपछि 74, 7 र 4 74 plus number of S union A को कम्प्लिमेन्ट, हैन? यसरी आयो। ल अब के गर्ने हामीले यसलाई पारी लैजाउँ। पारी भनेको कता? पारी भनेको 80 माइनस 74 बराबर नम्बर अफ एस युनियन ए को कम्प्लिमेन्ट बराबर घटाउनुहोस् त कति आयो? 6 जना। अब यी 6 जनाको हुन् त कुनै पनि फलफुल नखाने, दुवै फलफुल खाने, दुवै फलफुल खाने 4 जना, स्याउ मात्रै खाने, स्याउ मात्रै खाने 4 जना, दुवै फलफुल खाने 10 जना र कुनै पनि नखाने 6 जना। यति सिद्ध्यायौँ भने नानी बाबु हाम्रो प्रश्न नम्बर 11 पनि सकियो। प्रश्न नम्बर 11 सकियो। 4 जना 6 जना खतम। ल यसो केही गाह्रो लागे एकदम भिडियो स्किप गरेर हेर्नु होला। आजको लागि हामी यति राख्छौँ भिडियो। हवस् त, धन्यवाद।